हेलो, गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आज मैले ल्याइसकेँ न्यू ब्लग। आज हामी जाँदैछौँ कर्जाहीको ड्यामतिर घुम्नलाई। हजुरहरू जानुभएको छ कि छैन? जानुभएको छैन भने मेरो भिडियो हेरेर चाहिँ कर्जाहीको ड्याम घुम्न चाहिँ अवश्य आउनुहोला। कस्तो लाग्छ, कतिको रमाइलो छ, हामी चाहिँ अब जाँदैछौँ घुम्नलाई, कस्तो छ के छ भनेर म चाहिँ भिडियो खिच्दैछु, लोकेसन सहित हालिदिँदैछु, हेर्नुहोला, सबैजनाले मनोरञ्जन लिनुहोला, कस्तो लाग्छ। अनि भिडियो हेरिसकेपछि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। यो चाहिँ बिपी चोक हो। बिपी चोकदेखि हल्का अगाडि गएपछि आउँदैछ सरर बुद्ध हस्पिटल। बुद्ध हस्पिटलदेखि टर्निङ लिएर तलतिर लाग्ने, अनि आउँछ धारपानी टु घोराही रुट। त्यहाँदेखि सुरु हुन्छ कर्जाही जाने धारपानी जाने बाटो। त्यसपछि लाग्यो हामी त सरर।
जाउँ हेर कान्छी, जाउँ हेर कान्छी, त्यो पारी गाउँमा जिन्दगी बिताउन, सँगसँगै जिउने बाचा भयो सँगै मरौँला। हे हो हे माया चुयुलरी हमर धनलाई ngasi sai ngala maya hedan taji hai। हे हो के छ र गर्नु यहाँ दुई दिने जिन्दगी, खोला सरी बगी जान्छ आउका पिरती। मायालाई पिरती के छ र गर्नु यहाँ दुई दिने जिन्दगी, खोला सरी बगी जान्छ आउका पिरती। चञ्चले आँखा तिम्रो मन चोर्ने भन्ने, मनभित्र के छ के छ आउ गरौँ कुराकानी। मायाको कुराकानी। जाउँ हेर कान्छी, जाउँ हेर कान्छी, त्यो पारी गाउँमा जिन्दगी बिताउन, सँगसँगै जिउने बाचा भयो सँगै मरौँला। हे माया चुयुलरी हमर धनलाई ngasi sai ngala maya hedan taji hai। हे।
साथीहरू, हामी चाहिँ आइपुग्यौँ फाइनल्ली कर्जाहीको ड्याममा। अहिले चाहिँ बिहानको टाइम भएर होला, हल्का सुनसान छ, दिउँसो जस्तो अवस्था छैन। अनि आजभोलि अलि बर्खाको टाइम पनि हो के र, त्यही भएर यस्तो दामी देखेछ। एकान्त ठाउँमा पनि छ यो। यसरी आउने हो, यतातिर टक्क हरियाली ड्याम छ। यसरी बस्नलाई पनि बनाइदिनु भएको छ, टक्क आएर बस्ने घुम्ने यस्तो राम्रो देखिन्छ। आजभोलि हरियाली छ, आउनु होला घुम्नु होला सबैजना। कस्तो लाग्छ कर्जाहीको ड्याम? हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो यो ड्याम हेर्ने घुम्नेको लागि। यसरी फोहोर चाहिँ नफाल्नु पर्ने हो, घुम्न आउने रमाइलो गर्ने चाहिँ राम्रो हो, तर यसरी यो फोहोर फालिदिनुहुन्छ यसो चाहिँ नराम्रो के। जताकतै फोहोर भएपछि जुनसुकै ठाउँमा पनि यस्तो फोहोर भएपछि राम्रो देखिन्न के, किनभने चाहिँ फोहोर भएपछि मान्छेलाई पनि राम्रो हुन्न, हेर्दाखेरि पनि सो देखिन्न। अनि एक त प्लास्टिक जस्तो चिजहरू फोहोर फाल्ने चाहिँ बानी चाहिँ सबैजना सुधार्नु पर्यो। यस्तो फोहोर चाहिँ गर्नु भएन है। घुम्न आएपछि मजाले घुम्ने जाने नत्र पनि यस्तो फोहोर भएपछि त अझै व्यवस्थित हुनुपर्ने हो। यस्तो यहाँदेखि उतातिर जाने पुल हुनुपर्ने हो, त्यहाँ अनि बल्ल त्यो टापुमा हेर्न जाने राम्रो देखिन्थ्यो होला, त्यहाँ छैन। अब बिस्तारै बिस्तारै बन्दै जाला, हाल फिलहालको लागि चाहिँ अहिले छैन, अहिले चाहिँ टाढैदेखि हेर्ने हो। यस्तो छ ड्यामको अवस्था।
सासैमा तिम्रो म रहिरहेको थिएँ, धेरै दिन भो क्या हो नभेटेको। तर्की तर्की आँखालाई हेर्ने बानी नि हरायो, हुन त नजिक तिमी नै नै। तर्सिरहने मनलाई तर्सिन नदेऊ है, भोलि पर्सि आउँछु म तिम्रै। तिम्रो टोलमा छिमेकी कतिका घुम्छन्, नत्र एकताली एकताली हौ कि जस्तै लाग्छ। म त दिनभरि दिनभरि तिम्रै नै ख्यालमा, हो भन बरु आउँछु आउँछु म खोल है झ्यालबाट। हो भन बरु आउँछु आउँछु म खोल है झ्यालबाट। बातैमा तिम्रो म भुलिरहेको थिएँ, धेरै दिन भो क्या हो नसुनेको। लडबडिने बोलीलाई लडबडी नदेऊ है, दोष फेरि तिम्रो असरकै। तर्सिरहने मनलाई तर्सिन नदेऊ है, भोलि पर्सि आउँछु म तिम्रै। तिम्रो टोलमा छिमेकी कतिका घुम्छन्, नत्र एकताली एकताली हौ कि जस्तै लाग्छ। म त दिनभरि दिनभरि तिम्रै नै ख्यालमा, हो भन बरु आउँछु आउँछु म खोल है झ्यालबाट। हो भन बरु आउँछु आउँछु म खोल है झ्यालबाट। ओ हावाले उडाउँदैन छैन है भिजेको, माया मेरो तिम्रो फोटो मुटुले खिचेको।
हावाले उडाउँदैन छैन है भिजेको माया मेरो तिम्रो फोटो मुटुले खिचेको। सासैमा तिम्रो म रहिरहेको थिएँ, धेरै दिन भो क्या हो नभेटेको।